दर्शकबिन, आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ नेपालको पपुलर जर्नलिस्ट साथै पोलिटिसियन, उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे रवि लामिछानेको बारेमा चर्चा गर्नेछौँ। रवि लामिछाने चाहिँ नखु जेलमा थियो र अस्तिको आन्दोलनमा उहाँलाई चाहिँ बाहिर निकालेर अहिले उहाँ चाहिँ स्वतन्त्र रूपमा हिँडिराख्नु भएको छ। आज हामी यस भिडियोमा रवि लामिछानेको लाइफस्टाइल एवं सर्ट बायोग्राफीको बारेमा चर्चा गर्नेछौँ। यस भिडियोमा उहाँको lifestyle, age, education, career, income, family साथै उहाँको वाइफको बारेमा चर्चा गर्नेछौँ। तपाईँहरू यदि रवि लामिछानेको फ्यान फलोइङ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनु होला। दर्शकबिन, अब हामी भिडियोलाई ढिलो नगरी रवि लामिछानेको लाइफस्टाइलतर्फ लाग्नेछौँ। उहाँको रियल नेम रहेको छ रवि लामिछाने भने रवि लामिछानेको डेट अफ बर्थ रहेको छ 13 सेप्टेम्बर 1974 र अहिले 2025 को अनुसार उहाँ चाहिँ 51 इयर्स पुग्नु भएको छ। रवि लामिछानेको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ भक्तपुर नेपालमा जन्मिनु भएको थियो भने अहिले हाल करेन्ट रेसिडेन्ट चाहिँ काठमाडौँमा बस्नुहुन्छ। रवि लामिछाने नेसनालिटीले चाहिँ नेप्लिस हुनुहुन्छ भने उहाँको रिलिजन हिन्दू रहेको छ। रवि लामिछाने प्रोफेसनले एउटा जर्नलिस्ट, पोलिटिसियन साथै लिरिसिस्ट हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, अब हामी नेपालको पपुलर जर्नलिस्ट र पोलिटिसियन रवि लामिछानेको फिजिकल स्टेटसको बारेमा चर्चा गर्नेछौँ। उहाँको हाइट रहेको छ 5 फिट 7 इन्च भने उहाँको वेट रहेको छ एप्रोक्स 69 किलोग्राम। I colour रहेको छ ब्ल्याक, साथै हेयर कलर पनि ओरिजिनली ब्ल्याक नै रहेको छ। रवि लामिछानेको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ master degree in mass communication and journalism रहेको छ। साथै उहाँले आफ्नो स्कुलको पढाइ चाहिँ भिरकुटी सेकेन्ड्री स्कुलमा पढ्नु भएको थियो। साथै उहाँले आफ्नो कलेजको पढाइ चाहिँ रत्न राज्य क्याम्पसदेखि अध्ययन गर्नुभएको थियो। दर्शकबिन, रवि लामिछानेको हबिज भन्नुपर्दा उहाँलाई चाहिँ राइटिङ, रिडिङ साथै ट्राभलिङ मनपर्छ। आउनुहोस् अब हामी समयलाई खेर नफाली रवि लामिछानेको क्यारियरतर्फ लाग्नेछौँ। दर्शकबिन, रवि लामिछानेको जन्म चाहिँ भक्तपुरमा भएको थियो। उहाँ चाहिँ एउटा मिडियम क्लास फ्यामिलीदेखि बिलङ गर्नुहुन्छ। उहाँले काठमाडौँमा बसेर जसोतसो आफ्नो स्कुल र कलेजको पढाइ पढ्नुभयो। त्यसपछि उहाँ कलेजको पढाइ बाँकीको पढाइ पढ्नुलाई चाहिँ एब्रोड जानुभयो। उहाँ चाहिँ अमेरिका गएर चाहिँ बाँकीको पढाइहरू पढेर उतै काम गर्दै जानुभएको थियो। उहाँसँग चाहिँ अमेरिकाको नागरिकता पनि पाइसकेको थियो। त्यसपछि उहाँ चाहिँ नेपाल फर्केर पोलिटिसियन जोइन गर्छु भनेर सोचमा आएर चाहिँ उहाँ नेपाल आउनुभएको थियो। त्योभन्दा अघि उहाँले चाहिँ अमेरिकामै बसेर टेलिभिजनहरू पनि चलाउनुहुन्थ्यो। उहाँले चाहिँ सिधा कुरा जनतासँग र न्युज 24 चलाउनुहुन्थ्यो। उहाँले होस्टिङ काम गर्नुहुन्थ्यो। दर्शकबिन, रवि लामिछाने नेपाल आएपछि पोलिटिसियन जोइन गर्नुभयो। उहाँले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जोइन गर्नुभएको थियो। उहाँ जसोतसो नेता बन्नुभयो। त्यसपछि उहाँले चाहिँ बाँकी नेताहरूको पोल खोल्दै जानुभयो र उहाँलाई चाहिँ फसाएर जेल हाल्नुभएको थियो। तेरो दुईटा नागरिकता कसरी नेपालमा चल्छ भनेर चाहिँ एउटा नागरिकता त्याग्नुपर्छ भनेर उहाँलाई चाहिँ जेल हाल्नुभएको थियो। उहाँ चाहिँ जेलमा बसेर पनि अरू राम्रो कामहरू गर्दै जानुभएको थियो र अस्तिको दङ्गामा चाहिँ उहाँलाई चाहिँ जेनजीहरूले चाहिँ बाहिर झिकेर चाहिँ उहाँ चाहिँ अहिले स्वतन्त्र पाराले हिँडिराखेको छ। दर्शकबिन, रवि लामिछानेलाई पनि अब नेपालको केही पद दिने भनेर जेनजीहरूले आवाज उठाइरहेछ। तपाईँहरूलाई के लाग्छ दर्शकबिन, रवि लामिछानेलाई चाहिँ कुन चाहिँ पद दिँदा ठिक होला? कमेन्ट मार्फत भन्नु नबिर्सिनु होला। दर्शकबिन, रवि लामिछानेको रिलेसन स्टेटसको बारेमा भन्नुपर्दा उहाँ चाहिँ मेरिड हुनुहुन्छ। उहाँले चाहिँ सुरुमा ईशा श्रेष्ठसँग विवाह गरेर डिभोर्स भएर अहिले निकिता पौडेलसँग उहाँ चाहिँ हाँसी खुसी जीवन बिताइराख्नु भएको छ। साथै उहाँको फ्यामिलीमा उहाँको फादर र मदर हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, अब हामी नेपालको पपुलर जर्नलिस्ट साथै पोलिटिसियन रवि लामिछानेको इन्कमतर्फ लाग्नेछौँ। उहाँले एक महिनामा आफ्नो तलब, आफ्नो स्यालेरी कति कमाउनुहुन्छ त? दर्शकबिन, रवि लामिछानेले चाहिँ 2 देखि 3 लाख पर मन्थ कमाउनुहुन्छ। साथै उहाँको अहिलेसम्मको नेटवर्थ भन्नुपर्दा रवि लामिछानेसँग चाहिँ करिब 4 to 6 crore Nepali rupees उहाँसँग रहेको छ।
यो थियो नेपालको popular journalist, politician, lyricist Rabi लामिछानेको छवटा भिडियोस। तपाईहरुलाई यदि यो भिडियो मन परे च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई एक लाइक गरी को सेलिब्रेटीको लाइफस्टाइल हेर्न चाहनुहुन्छ कमेन्ट मार्फत प्रतिक्रिया लेख्नु नबिर्सिनुहोला।